आज चाहिँ भाउजूले ए बालेन शाहको सर कस्तो भयो भन्नुभएको भन्दै थियो, बिजुली बजार चम्क्यो भन्दै मैले।
हजुर। है, उहाँ फोटो खिच्नकै लागि यहाँ मोटरसाइकल राखेर फोटो खिच्दै हुनुहुन्थ्यो। ब्याकग्राउन्डमा जुन यो निकै मनोरम दृश्य देखिराख्नु भएको छ त्यसको बारेमा
हरेक चिज कन्सेप्टै राम्रो, बालेन शाह नै राम्रो होइन होइन, सरकार गयो अर्को शाह आए होइन।
है।
काठमाडौँको बिजुली बजारमा रहेको यो आर्क ब्रिज काठमाडौँ उपत्यकाभित्रको एउटा छुट्टै महत्त्व बोकेको र फरक किसिमको आर्क ब्रिज हो।
विदेश जाने, विदेश गएर चेन्ज ल्याउने कि नेपालमा बसेर चेन्ज ल्याउने?
नेपालमै बसेर।
नेपालमा बसेर।
हजुर।
के सल्लाह सुझाव दिन चाहनुहुन्छ मेयर साहबलाई चाहिँ?
खुसी लाग्यो त्यही भएर।
काठमाडौँ नै हो त भने?
हो, काठमाडौँ हजुर।
काठमाडौँ हो है? पहिला थिएन नि यो होइन?
पहिला थिएन हजुर।
अचम्म हुनुभयो तपाईँ, फोटो खिचेको खिचै हुनुहुन्छ, खुसी लाग्यो।
एकदम मलाई बहुत खुसी लाग्यो हजुर।
दर्शक महानुभावहरू, यदि तपाईँहरू काठमाडौँ उपत्यकाभित्रै बस्नुहुन्छ र कामको बोझले गर्दाखेरि थकान महसुस गरिरहनु भएको छ, तपाईँहरू तनाव महसुस गरिरहनु भएको छ भने फ्रेस हुनको लागि एकचोटि अवश्य पनि बिजुली बजारमा रहेको यो आर्क ब्रिजमा पुग्नुहोला। सकभर परिवारका सदस्यहरूलाई पनि सँगै लिएर आउनुहोला, फोटोसुट गर्नुहोला, टिकटकहरू बनाउनुहोला, जसको लागि बालेन शाहले यो आर्क ब्रिजलाई सिटिक्क पारिदिएका छन्।
बालेन शाह राम्रो काम गरिरहनु भएको छ, अझै राम्रो काम गर्नुहोला, धेरै धेरै धन्यवाद छ। त्यही हो।
दर्शक महानुभावहरू, यति बेला हामी यो बानेश्वर स्थित यो आर्क ब्रिजमा रहेका छौँ, जुन रङ्गी बिरङ्गी देखिराख्नु भएको छ। यहाँ चाहिँ अहिले यो बाटो हिँड्ने स्थानीय भनौँ अथवा यो बाटो हिँड्ने बटुवाहरूले चाहिँ यो ठाउँमा आएर फोटो खिचिराख्नु भएको छ, भिडियो क्लिप लिइराख्नु भएको छ भने कतिपय मान्छेहरू यही ब्रिज हेर्नको लागि यो ठाउँसम्म पनि आउनु भएको छ। तपाईँलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। यताबाट आउनुहोला सर। र यो ठाउँमा कतिपय मान्छेहरू फोटो खिच्नको लागि आउनु भएको छ भने कतिपय चाहिँ हेर्नको लागि आउनु भएको छ र यो बाटो परेको मान्छेहरू चाहिँ फोटो खिचेर मात्रै गइराख्नु भएको छ। यो दृश्यहरू आज रातिको समयमा रिपोर्टिङ गर्नको लागि हामी यो बानेश्वर स्थित रहेको यो आर्क ब्रिजमा आएका छौँ। यो एउटा नौलो कन्सेप्ट हो। काठमाडौँ महानगरपालिकाले केही दिन अगाडि मात्रै यो ठाउँमा फुलका गमलाहरू राखेको थियो भने केही समय पछाडि यहाँ रङ्गी बिरङ्गी यो झिलिमिली बत्तीहरू जोडेको छ। धेरैले भनिराख्नु भएको छ यो चाहिँ तिहार लागेको जस्तै अनुभूति भइरहेको छ पनि भनिराख्नु भएको छ भने कतिपयले विदेशको झल्को नेपालमै दिइरहेको छ भनेर पनि भनिराख्नु भएको छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो दृश्य यहाँ देखिरहँदा, के भन्न चाहनुहुन्छ, कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ, त्यो कुरा तल कमेन्ट बक्समा लेख्न म अनुरोध गर्न चाहन्छु। र सँगसँगै यदि बालेन शाहले गरेको यो कार्यलाई तपाईँको तर्फबाट साथ, सम्मान, समर्थन छ भने यो हाम्रो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरी सबै भएको ठाउँसम्म पुर्याइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। मैले यहाँ देखिरहेको छु धेरै मान्छेहरूले यहाँ फोटो खिचिराख्नु भएको छ।
बालेन सरले होला,
बालेन सरले होला। एक मिनट जति मजाले भिडियो खिच्नुभयो, के को लागि खिच्नुभयो तपाईँले चाहिँ? हामी त मिडिया हो, सबैलाई देखाउनको लागि, तपाईँले चाहिँ के को लागि खिच्नुभयो?
हामीले पनि त्यही हो, साथीभाइहरूलाई देखाउन।
साथीभाइहरूलाई देखाउनु पऱ्यो होइन?
हजुर।
विदेशमा मात्रै हुन्थ्यो नि यस्तो खालको पुलहरू। पुल त हुन्छ होइन, पुलमा अस्ति बोट बिरुवाहरू रोप्यो, अहिले लाइटहरू राखेर चिरिचट्ट बनाएको छ। कस्तो लाग्यो तपाईँलाई?
एकदम एकदम राम्रो, नजिकै त्यही हेर्नै भनेर आयौँ।
ए, यही हेर्नलाई आउनु भएको?
हजुर हजुर।
पानीमा भिजी भिजी पनि आउनुभयो छाता ओढ्दै। कस्तो लाग्छ बालेन शाह चाहिँ पर्सनली तपाईँलाई?
एकदम के भन्ने अब, सरको के प्रशंसा गर्ने है, सबैलाई त थाहा छ।
सबैलाई थाहा छ। के तपाईँलाई थाहा भएको कुरा त के के छ जनतालाई भन्दिनँ, कतिपयलाई थाहा हुन नहुन सक्छ, यो भिडियो हेरेर थाहा पाउनुहुन्छ। कस्तो लाग्छ पछिल्लो समय काठमाडौँ चाहिँ तपाईँलाई परिवर्तन के के देख्नु भएको छ?
हजुर, एकदमै राम्रो डेभलपमेन्टल सबै पल्युसनदेखि लिएर सबै गरिरहनु भएको छ। अनि जस ठिक छ, डेभलप हुँदैछ।
ठिक छ, तपाईँ काठमाडौँकै हो?
होइन होइन, म बुटोलबाट हो।
बुटोलबाट।
हजुर, यहाँ चाहिँ पढ्नलाई अहिले।
कति वर्ष भयो यहाँ काठमाडौँ आउनु भएको?
वर्ष होइन, महिना मात्रै भएको छ।
ए, महिना मात्रै?
महिना।
पहिला आउनु भएको थियो? पहिला पहिला चाहिँ
पहिला यसै घुम्नलाई आइन्थ्यो।
कस्तो थियो पहिला घुम्न आउँदा र अहिलेको यो बस्दाखेरि काठमाडौँ?
धेरै चेन्ज छ नि, अहिले सफा यस्तो छ होइन कि सबै एकदम ड्रास्टिक चेन्ज छ।
खुसी हुनुहुन्छ?
हजुर, एकदमै।
यहाँ चाहिँ अहिले लाइट हालेको छ, अब चिरचट्ट बनाएको छ भनेर हेर्नै आउनुभयो?
हजुर।
है, मजाको बनाएको छ बालेन शाहले।
एकदम।
कतिपयले त खुट्टा तान्छन् नि, बालेन शाहले गरेनन् भन्छ, अलि अपरिपक्व भयो यो बालेन शाह भन्छन् नि, त्यस्ता मान्छेलाई के भन्नुहुन्छ?
अब त्यो गर्नेलाई नदेख्नेलाई के भन्ने होइन अब गरेको देख्नेले देखा नै छन्, अब भनिराख्नु पर्दैन यस्तो गर्यो यस्तो गर्यो।
है? तपाईँहरू हामी जस्ता युथहरू अहिले देशमा केही भएन होइन, नेताहरूले केही गरेन भनेर सबै एयरपोर्टमा लाइन लगाइरहेछ, सबै विदेश मात्रै ताकिरहेछ। तपाईँको के के छ फ्युचर प्लान?
फ्युचर त अब सकेसम्म नेपालमै बसौँ, नेपालमै गरौँ, पढौँ भन्ने छ के अरे, हेरौँ।
छ र अवस्था छैन देशको होइन,
सकिएला नि, आफैबाट त हो चेन्ज ल्याउनु।
चेन्ज ल्याउने हो।
हजुर, सकिएला।
विदेश जाने, विदेश गएर चेन्ज ल्याउने कि नेपालमा बसेर चेन्ज ल्याउने विचार?
नेपालमै बसेर।
नेपालमा बसेर।
हजुर।
के सल्लाह सुझाव दिन चाहनुहुन्छ मेयर साहबलाई चाहिँ?
हामीले के सल्लाह दिने अब होइन, अब मेच्युरिटीको हिसाबले पनि अब जस जे गरिरहनु भएको छ राम्रै छ, हामीले नि अब फ्युचरमा साथ दिनेछौँ भन्ने, अरू के सकिन्छ र जय भारत।
राम्रो छ है। जय बालेन।
हजुरको
हजुरको शुभ नाम चाहिँ अन्तिममा?
मेरो आइसा रेग्मी।
यहीँ बस्नुहुन्छ होइन बानेश्वरतिर?
हजुर, बानेश्वर।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ यात्रुहरू फोटो खिच्नको लागि बसिराख्नु भएको छ
ढिलाइ आउनुभयो तपाईँ?
6 बजे ड्युटी छुट्टी हो गरुड सपोर्टको होइन।
है।
अनि हिजो टिकटकमा हेरेँ, म पनि टिकटकको फ्रेन्ड, एक त सानो हाँस्य कलाकार पनि, I'm Pasha.
ए हाँस्य कलाकार।
ओहो, सकेन नि।
तर तपाईँहरू आउनुभयो, हिजो पनि लिइरहेको थियो साथीहरूले।
हजुर।
अनि आज चाहिँ भाउजूले ए बालेन शाहको सर कस्तो भयो भन्नुभएको भन्दै थियो, बिजुली बजार चम्क्यो भन्थेँ मैले।
हजुर। है,
छु मतलब
छु मतलब
छु मतलब
बालेन भएपछि बालेन जस्तो जन्मिनु पर्यो, हाम्रा छोराछोरी पनि त्यस्तै होस्। अब चाहनै त्यही हो क्या, सेल्युट ठोक्छ बालेन सरलाई होइन।
हो, चाहने ए कडा।
अब यस्तो चाहिँ ओ ओके,
त्यो स्टार्ट बन्द गरिदिनु न हामी कुरा गर्दाखेरि ल।
ओके,
तपाईँ फेरि अहिले फोटो
मलाई त ट्राफिकले घेरा जस्तो भयो त।
पनि खिच्नलाई रोक्नु भएको जस्तो छ।
फोटै खिच्न हो, मैले त तपाईँहरूलाई नै खिचिदिनु भन्नु लाग्यो, यहाँ ट्राफिकले समात्छ भन्ने डरले मात्रै यहाँ भाउजूलाई एकचोटि चाहिँ यो भिजुअल देखाउँ आजको।
केही फरक पर्दैन, हामी छौँ।
ए घरमा भाउजूले नै डिमान्ड गर्नुभयो हो भिडियो खिचेर ल्याउनु है बुढा भनेर।
अनि हाम्रो भाउजू, हाम्रो सानो छोरो छ फेरि
ए
ए
बाल कलाकार नै हो, ऊ चाहिँ बालेन शाहसँग भेट्नको लागि पनि गइसक्यो एकताल।
ए गइसक्यो, भेटि नै सक्यो।
अनि अब टाइम दिँदैछ उसको भ्याएन, अनि यहाँ आउनु पऱ्यो बाबा भन्दै थियो। अब राति यो मौसममा त ल्याउनु भएन, एक दिन चाहिँ हामी फ्यामिली आएर रमझम गरेर जान्छौँ क्या।
रमाइलो गर्ने हो। कस्तो लाग्यो तपाईँलाई यो कन्सेप्ट जुन खालको यहाँ अब दिउँसोको समयमा बोट बिरुवा राखेर गमलामा चिटिक्क पारेको छ, अहिले रातिको समयमा लाइट।
होइन यो राख्दाखेरि त मैले हेरेरै गएको हो, म यो बाटो त दुई चार चोट ओहोरदोहोरै हुन्छु।
हजुर।
तपाईँको हरेक चिज कन्सेप्टै राम्रो, बालेन शाह नै राम्रो होइन होइन।
है,
सरकार गयो अर्को शाह आए होइन। बालेन सरलाई त म पनि भेट्छु नै भेट्छु होइन, इच्छा नै छ।
इच्छा नै छ त्यो त।
म सामाजिक कार्यकर्ता पनि हो, आफ्नो गाउँतिर यसो गर्छु म होइन। एउटा सरसँग भेटेर मेरो लागि पनि कार्यक्रम छ भने यस्तो खालि सर मलाई पनि चाहियो।
भर्खर मात्रै तपाईँले भन्नुभयो म एउटा सेक्युरिटी गर्छु, सेक्युरिटी गरेर ड्युटी सकेर यहाँ आएर एउटा फोटो खिच्दै दिउँसोभरिको त्यो स्ट्रेस हुन्छ नि, त्यो तनाव भइरहेको, प्रेसर भइरहेको, यहाँ आउँदाखेरि चाहिँ अलिकति त्यो रिल्याक्स हुन्छ होला है।
क्या कस्तो कुरो गर्छ छु मतलब रिल्याक्स। काठमाडौँ अब बेलुका घुम्ने हो भने त रिल्याक्स, यदि नखाने हो भने नपिउने हो भने त अहिले त चट्ट फ्यामिलीसँग तपाईँको बरफ आइसक्रिम साइसक्रिम बोकेर अब विदेश जानै पर्दैन के सर, अब डुबाउँदैन, अब बन्छ, अब राम्रो बनिसकेको
बन्छ।
अब विदेश जान पर्दैन भन्नुहुन्छ, तर खुट्टा तानेर बालेन शाहलाई अहिले कहाँ अदालत कहाँ मुद्दा भनेर तनाव पारिसक्यो।
छ। तपाईँ हामी उभिया छौँ नि त, ब्याकग्राउन्डमा हामी छौँ नि त होइन। उहाँलाई चाहिँ मुरी मुरी यस्तो राष्ट्रको कहाँबाट कहाँबाट एउटा छोरा जन्म्यो होइन, उहाँको तारिफ गर्न सकिँदैन पनि, हामीले गरेर पनि कहिले सिद्धिँदैन।
सिद्दैन। हजुरको परिचय बताइदिनु न।
मेरो उकेश श्रेष्ठ नालामी पासा भन्छ होइन।
हजुर हजुर।
अब जाँदा जाँदै तपाईँहरूलाई पनि धन्यवाद। आज
पासाकै बारेमा एकचोटि बालेन शाहलाई चाहिँ तपाईँको के छ म्यासेज, सन्देश, सुझाव?
का सर यहाँ देशे एकदमै बालातका जिलो एकदम खुसी, अले जिमी धर्म संस्कृति न जोगेउडु, अले ठो पुखु पाखु डक्को ल हिती ला हिती डक्कोला जोगेउडु असर छि ग्य दे मते पासा पि हने दु।
भनेडु बालेन शाहलाई चाहिँ के भन्नुहुन्छ नेपालीमा?
नेपालीमा पनि भनिदिनु पऱ्यो, हामीले बुझेनौँ।
यही कुरा के भनेको भनेर धेरै कन्फ्युज हुन्छ होला होइन?
सर तपाईँ डराउनु पर्दैन, हामी नेवार होइन, नेवार जातित्वमा एउटा कला धर्म संस्कृति पनि तपाईँले जोगाउने काम गर्नु भएको छ, त्यसलाई अगाडि बढाउनु काम गर्नुभएको छ। हामी सबै तपाईँको अगाडि उभिन्छौँ होइन। तपाईँले डाइरेक्सन दिनुहोस्, त्यो डाइरेक्सनमा हामी ज्यान दिलो दिल धड्कन सब दिएर हामी अगाडि बढ्छौँ।
धन्यवाद हजुर।
Thank you सरहरूलाई धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ भर्खर मात्रै एकजना यहाँ बाटो हिँड्ने बटुवासँग कुरा गरेका छौँ। उहाँ फोटो खिच्नकै लागि यहाँ मोटरसाइकल राखेर फोटो खिच्दै हुनुहुन्थ्यो। ब्याकग्राउन्डमा जुन यो निकै मनोरम दृश्य देखिराख्नु भएको छ त्यसको बारेमा कैद गर्दै हुनुहुन्छ घरमा देखाउनको लागि। यहाँ साथीहरू भेटिएका छन्, फेरि उहाँहरूको प्रतिक्रिया लिन्छौँ।
यता राखौँ न ब्याकग्राउन्ड, यता पारौँ लाइट देखाएर है। चारैजना आउन साथीहरू। ओ कता गयो? कहाँको हो केटाहरू, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी चाहिँ दाङको बस्नु चाहिँ यहीँ बानेश्वर, नयाँ बानेश्वर थापामा बस्छ।
अघि भिडियो सिडियो फोटो सोटो खिच्दै हुनुहुन्थ्यो यो ब्रिजको,
होइन होइन, भिडियो चाहिँ खिचेन नि त,
अब खिच्न आयो हामी त।
ए हेर्न आउनुभयो?
हेर्न चाहिँ आयो। हजुर,
यो सोसल मिडियातिर भाइरल छ नि, त्यही भएर आउनुभयो।
हजुर,
सुटिङमा नेपाल ब्यान्डमा हाले भएर कस्तो छ त भनेर हेर्न आयो।
कस्तो छ त बालेन शाहले गरेको काम?
यो त तिहार जस्तो झिलिमिली भयो यो त, एकदम झिलिमिली।
झिलिमिली भयो। यो त विदेशतिर मात्रै देख्थ्यौँ भन्छ नि सबैले।
त्यही विदेश जस्तो ट्याक्क के अरे यसलाई लन्डन ब्रिज भनेर पनि चिन्छ होइन, ट्याक्क विदेश जस्तो भाइब्स आइरहेको छ जे होस्।
लन्डन ब्रिज, विदेश जस्तो भाइ भाइ, अब विदेश जानै परेन भनेपछि युवाहरू कि जानै पर्छ?
एकदमै।
देशको अवस्था हेर्दाखेरि त जानै पर्छ जस्तो छ भन्छ नि सबैले है।
एकचोटि त जानै पर्छ। हजुर,
अब बालेन शाह जस्ता युवाहरू आइरहेछ, रवि लामिछाने, हर्क साम्पाङ त्यस्ता मान्छेले रोक्छन् कि पनि भन्दैछन्, के कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ उहाँहरू
उहाँहरू पनि अब आएपछि केही हुन्छ कि जस्तो लागिरहेको छ, आए हुन्थ्यो भन्ने भएको छ हामीलाई।
प्रधानमन्त्री भएको हेर्ने इच्छा
प्रधानमन्त्री बालेन शाहलाई प्रधानमन्त्री भएको हेर्ने इच्छा छ।
तपाईँको के हो? सेम अलिक बोल्नु भएन तपाईँ फेरि होइन?
एकदम त्यही हो, त्यही नै हो। साथीले सब बोलिदिरहेको छ।
कतिको फरक पाउनुभयो तपाईँहरूले पछिल्लो समय काठमाडौँ त बालेन शाह आइसकेपछि?
एकदम एकदम फरक।
धेरै नै फरक छ पहिलेको हेरेर त।
यो बागमती पनि अहिले सफा भइरहेछ होइन, अनि पछि यो पनि घरमा झन् यहाँ गमला पनि राख्नु भएको छ, राम्रो छ,
नयाँ नयाँ डिजाइन, नयाँ नयाँ कन्सेप्टमा नेपालको होइन काठमाडौँ सहर
हजुर, पहिले हेरेर त धेरै आजकल त चेन्ज भइसक्यो।
धेरै राम्रो।
राजधानी राजधानी जस्तै भएको छ।
हजुर
हजुर एकदमै।
पहिला त धुलो धुवा हिँडेर धुलो धुवाले खतमै पार्थ्यो भन्छ नि
ए पहिला त खतम थियो,
हजुर
होइन? तपाईँहरू युवा पनि हुनुहुन्छ, देख्नु भएको छ देशको अवस्था।
पहिला
बालेन शाह आइसकेपछि चेन्ज पाउनु भएको छ,
हजुर, धेरै चेन्ज छ पास।
एकदमै चेन्ज।
के भन्न चाहनुहुन्छ यदि बालेन शाहले यो भिडियो हेरिहाल्नुभयो भने?
बालेन शाह राम्रो काम गरिरहनु भएको छ, अझै राम्रो काम गर्नु होला, धेरै धेरै धन्यवाद छ। त्यही हो।
तपाईँ पनि मजाले फोटो खिचिराख्नु भएको छ है, कस्तो लाग्यो यो बिजुली बजार तपाईँलाई?
हजुर हो, एकदम एकदम राम्रो लागेको छ सर है।
ए हामीलाई पो कैद गर्न लाग्नुभयो त तपाईँले, अहिले खिचौँला। हजुर कहाँबाट आउनुभयो? शुभ नाम हजुरको?
मेरो नाम शेरबहादुर मलाती हो, मेरो घर सुदूरपश्चिम अछाम हो सर।
हजुर, ए सुदूरपश्चिमदेखि अछाम।
हजुर अछाम।
अहिले यो काठमाडौँको यो बिजुली बजारमा हुनुहुन्छ,
बिजुली होइन, एकदम खुसी लाग्यो, त्यही भएर आयो।
यो काठमाडौँ नै हो त भने?
हो काठमाडौँ हजुर है, नै भने सर, पहिला थिएन हजुर है।
काठमाडौँ हो है, पहिला थिएन नि यो होइन? यस्तो अचम्म हुनुभयो तपाईँ पनि, फोटो खिचेको खिचै हुनुहुन्छ, खुसी लाग्यो।
एकदम मलाई बहुत बहुत खुसी लाग्यो हजुर है।
कसले गर्यो होला यस्तो काम?
यो बालेन शाहले भन्ने सुनेको छु हजुर है।
को रहेछ बालेन शाह?
बालेन शाह भनेको यहाँको चाहिँ मेयर
मेयर हो? चिन्नु भएको छ, देख्नु भएको छ?
चिनेको छु हजुर, चिनेको छु अनि कुरा पनि भएको छैन अब, लेकिन अब एकदम ठिक हुन त एकदम राम्रो लाग्नु हजुर।
कस्तो लाग्छ बालेन शाह चाहिँ पर्सनली तपाईँलाई? गुड हुनुहुन्छ होइन? त्यस्तै चाहियो हरेक ठाउँमा भन्छ नि जनताले।
चाहियो हजुर, चाहियो चाहियो चाहियो।
यो काम बालेन शाहले गरेको हो त भने?
खै त्यस्तो भन्छन् अब मलाई त थाहा छैन हेर्नुहोस्, लेकिन
अनि सुनेको भरमा त्यसरी भन्न पाएन नि त, फेरि कन्फर्म हुनु पऱ्यो नि होइन?
नै त्यही हो, एकदम ठिक छ हजुर,
बालेन शाह कस्तो लागेको छ पछिल्लो समय काठमाडौँ बालेन शाह जब आइसकेपछि कतिको परिवर्तन पाउनु भएको छ?
एकदम राम्रो, धेरै राम्रो, 100मा 100% एकदम राम्रो हजुर।
100मा 100 टका, 100मा 100 दिनु पऱ्यो नि, 100 नम्बर दिनुहुन्छ बालेन शाहलाई।
100%, 100 100भन्दा पनि सही हो, 99।
तर कसै कसैले त खुट्टा तानेर बालेन शाहलाई होइन नम्बर त के माइनस माइनस दिइराख्नु भएको छ।
माइनस दिनुभएको छ त्यो मान्छे भनेको दिने मान्छे भने गलत हो, लेकिन नबुझेर हो
नबुझेर विकास विरोधी नि भन्छन्, हो त?
त्यो त, अब त्यही हो,
त्यही हो, खुट्टा तान्ने मान्छेहरू हुन्छन् तर अगाडि बढ्नु पऱ्यो होइन?
धेरै हुन्छन्, एकदम ठिक हो। अब एकदम म त धेरै धन्यवाद छ तपाईँलाई, तपाईँको साथमा हामी छौँ भनेको बालेन शाहको अब हामी उ गरेको हो,
के भन्नुहुन्छ बालेन शाहलाई पर्सनली? खुसी हुनुहुन्छ तपाईँहरू?
धेरै खुसी।
हुन्छ हुन्छ, हस्।
ल धन्यवाद छ हजुरलाई।